ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई प्रतिज्ञा गराउँदै हुनुहुन्छ। रक्षाबन्धन पर्व भनेको प्रतिज्ञाको पर्व हो, पवित्र बस्ने पर्व हो। प्रतिज्ञा गराऊ भन्नुभयो बाबाले। जतिलाई पनि हामी राखी बाँध्दै जान्छौँ उनीहरूलाई पनि प्रतिज्ञा गराऊ भनेर भन्नुहुन्छ। ज्ञान बल आफूसँग छ, ज्ञान छ भने कुनै पनि परिस्थितिमा ऊ मजबुत रहन सक्छ र ज्ञान नै सबैभन्दा ठुलो आधार हो भन्नुहुन्छ बाबाले। अब ज्ञान छ भने नै त्यसको आधारमा योगमा बस्न सक्छ, आफ्नो स्थिति मजबुत हुन सक्छ। त्यसैले विशेष आज रक्षाबन्धनलाई बाबाले जोड दिनुभएछ र पत्र पत्रिकाहरूमा पनि जति बदनाम भयो फेरि पत्र पत्रिकाकै द्वारा फेरि तिम्रो नाम रोशन गर्नेवाला छ भनेर बाबा भन्नुभयो। त आज 2081 असाढ 29 गते शनिबार 13/7/2024 बाबाको महावाक्य छ। बाबा मुरलीको सार पोइन्टमा भन्नुहुन्छ, मिठे बच्चे, रक्षाबन्धन पर्व प्रतिज्ञाको पर्व हो। रक्षाबन्धन पर्व प्रतिज्ञाको पर्व हो जुन सङ्गमयुगबाट नै सुरु हुन्छ। अहिले तिमीले पवित्र बन्ने र बनाउने प्रतिज्ञा गर्छौ। मिठे बच्चे, रक्षाबन्धन पर्व प्रतिज्ञाको पर्व हो जुन सङ्गमयुगबाट नै सुरु हुन्छ। अहिले तिमीले पवित्र बन्ने र बनाउने प्रतिज्ञा गर्छौ। प्रश्न, तिम्रा सबै कार्य के को आधारमा सफल हुन सक्छ? तिम्रा सबै कार्य के को आधारमा सफल हुन सक्छ? नाम प्रसिद्ध कसरी हुन्छ? नाम प्रसिद्ध कसरी हुन्छ? बाबाको उत्तर, ज्ञान बलको साथै योगको बल पनि भयो भने। ज्ञान बलको साथै योगको बल पनि भयो भने सबै कार्य स्वयंले नै गर्नको लागि तयार हुन्छौ। स्वयंले नै गर्नको लागि तयार हुन्छौ। योग धेरै गुप्त छ। योग धेरै गुप्त छ। यसबाट तिमी विश्वको मालिक बन्छौ। योगमा रहेर सम्झायौं भने पत्रकारहरूले आफै तिम्रो सन्देश छाप्नेछन्।
योगमा रहेर सम्झायौँ भने पत्रकारहरूले आफै तिम्रो सन्देश छपाउनेछन्। पत्रिकाद्वारा नै नाम प्रसिद्ध हुनु छ। यसबाट धेरैलाई सन्देश मिल्छ। यसबाट धेरैलाई सन्देश मिल्छ। फेरि एकपटक, ज्ञान बलको साथै योगको बल पनि भयो भने सबै कार्य स्वयंले नै गर्नको लागि तयार हुन्छौ। योग धेरै गुप्त छ, यसबाट तिमी विश्वको मालिक बन्छौ। योगमा रहेर सम्झायौ भने पत्रकारहरूले आफै तिम्रो सन्देश छपाउनेछन्। पत्रिकाद्वारा नै नाम प्रसिद्ध हुनु छ, यसबाट धेरैलाई सन्देश मिल्छ। ओम शान्ति। आज बच्चाहरूलाई रक्षाबन्धनको बारेमा सम्झाउँछु, किनकि अब नजिकै आएको छ। के आएको छ नजिक? रक्षाबन्धन। बच्चाहरू रक्षाबन्धनको लागि जान्छन्। अब जुन चिज पहिला भएको थियो त्यसको पर्व मनाउँछन्। यो त बच्चाहरूलाई थाहा छ। आजभन्दा 5000 वर्ष पहिला पनि यो प्रतिज्ञा पत्र लेखाइएको थियो, जसको धेरै नाम दिएका छन्। यो हो पवित्रताको निशानी। राखी बन्धनको लागि सबैलाई भन्नुपर्ने हुन्छ। यो पनि जानेका छौ, पवित्र दुनियाँ सतयुगको आदिमा नै हुन्छ। यस पुरुषोत्तम सङ्गम युगमा नै राखी पर्व सुरु हुन्छ, जुन फेरि मनाइन्छ। जब भक्ति सुरु हुन्छ यसलाई भनिन्छ अनादि पर्व। त्यो पनि कहिलेदेखि सुरु हुन्छ? भक्ति मार्गबाट, किनकि सतयुगमा त यी पर्व आदि हुँदैनन्। रक्षाबन्धन पर्व, यो जति पनि पर्वहरू छन् सतयुगकै यादगारमा मनाइने हुन्, तर सतयुगमा यस्ता पर्वहरू मनाइँदैनन्। ती हुन्छन् यहाँ सबै चाडपर्व आदि सङ्गममा हुन्छन्। त्यही फेरि भक्ति मार्गबाट सुरु हुन्छ। सतयुगमा कुनै चाडपर्व हुँदैनन्। तिमीले भन्छौ होली दीपावली त हुनुपर्छ, हुँदैन, त्यो पनि यहाँ मनाइन्छ, त्यहाँ आवश्यक छैन। होली दीपावली पर्व पनि बाबाले हुन्छ, सतयुगमा हुँदैन। यो सबै अहिले यहाँ कलियुगमा मनाइन्छ। जे यहाँ मनाउँछन् त्यो त्यहाँ मनाउन सक्दैनन्। यी सबै कलियुगका पर्वहरू हुन्। रक्षाबन्धन मनाउँछन्। अब यो कसरी हुन सक्छ र कहाँ हुन सक्छ? यो रक्षाबन्धन किन मनाइन्छ? तिमीले सबैलाई राखी बाँध्छौ, भन्छौ पावन बन्नुहोस्, किनकि अब पावन दुनियाँ स्थापना भइरहेको छ। त्रिमूर्तिको चित्र पनि लेखिएको छ। ब्रह्माद्वारा पावन दुनियाँको स्थापना हुन्छ। त्यसैले पवित्र बनाउनको लागि रक्षाबन्धन मनाइन्छ। अहिले हो ज्ञान मार्गको समय। तिमी बच्चाहरूलाई सम्झाइएको छ, भक्तिको कुनै पनि कुरा सुनाए भने उनलाई सम्झाउनु पर्छ। हामी अहिले ज्ञान मार्गमा छौँ। ज्ञान सागर एउटै भगवान हुनुहुन्छ, जसले सारा दुनियाँलाई निर्विकारी बनाउनुहुन्छ। भारतवर्ष निर्विकारी हुँदा सारा दुनियाँ पावन थियो। भारतवर्षलाई निर्विकारी बनाएपछि सारा दुनियाँ निर्विकारी हुन्छ। भारतलाई विश्व भनिँदैन। भारत त एक खण्ड हो विश्वमा। भारत त एक खण्ड हो विश्वमा। बच्चाहरूलाई थाहा छ, नयाँ दुनियाँमा केवल एक भारत खण्ड हुन्छ। भारत खण्डमा अवश्य मानिसहरू पनि रहन्छन् होला। भारत खण्ड सचखण्ड थियो। सृष्टिको आदिमा देवता धर्म नै थियो। त्यसलाई नै भनिन्छ निर्विकारी पवित्र धर्म, जुन 5000 वर्ष भयो। अब यो पुरानो दुनियाँ केही दिन मात्रै बाँकी छ। निर्विकारी बन्नमा कति दिन लाग्छ? बाबा प्रश्न सोध्नुहुन्छ कि अब यो पुरानो दुनियाँ केही दिन मात्रै बाँकी छ, निर्विकारी बन्नमा कति दिन लाग्छ? समय त लाग्छ नि। यहाँ पनि पवित्र बन्ने पुरुषार्थ गर्छन्। सबैभन्दा ठुलो उत्सव त यही हो। प्रतिज्ञा गर्नुपर्छ, बाबा म पवित्र त अवश्य बन्छु। यो उत्सव सबैभन्दा महान मान्नुपर्छ। सबैले पुकार्छन् पनि, हे परमपिता परमात्मा। यो भन्दा पनि परमपिता बुद्धिमा आउँदैन। हे परमपिता परमात्मा भन्दा पनि यो कुरा बुद्धिमा आउँदैन। तिमीलाई थाहा छ परमपिता परमात्मा आउनुहुन्छ जीव आत्माहरूलाई ज्ञान दिन। आत्मा परमात्मा अलग रहे बहुत काल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। यो मेला यस सङ्गम युगमा नै हुन्छ। यसलाई कुम्भको मेला पनि भनिन्छ, जुन हर 5000 वर्षपछि एकै पटक हुन्छ। त्यो पानीमा स्नान गर्ने मेला त धेरै छन्। पानीमा गएर स्नान गर्छन्, कुम्भको मेलामा जान्छन्, हरेक नदीहरूमा गएर डुब्की लगाउँछन्। त्यो बाबाले भन्नुहुन्छ त्यस्ता नदीहरू धेरै छन् र धेरै पटक मनाउँदै आयो। त्यो हो भक्ति मार्ग। हरेक एकादशीमा नुहाउन जाने, औँसी लाए नुहाउन जाने, सङ्क्रान्ति लाए नुहाउन जाने, सोमबारे औँसी नुहाउन जाने, ल हेर्नु त्यो हरेक पटक नुहाउँदै आयो। बाबाले भन्नुभयो यो हो भक्ति मार्ग। सङ्गमलाई नै कुम्भ भनिन्छ। तीन नदीहरू वास्तवमा छँदै छैनन्। के भन्नुभयो बाबाले? यो त भक्ति मार्गको रसम रिवाज मनाउँदै त आइयो। बाबाले भन्नुहुन्छ तीन नदीहरू वास्तवमा छँदै छैनन्। पानीको गुप्त नदी कसरी हुन सक्छ? सरस्वतीलाई पनि गुप्त नदी भनेर मानेको छ हैन? बाबाले भन्छ कसरी हुन सक्छ? बाबा भन्नुहुन्छ तिम्रो यो गीता गुप्त छ, त्यसैले यो सम्झाइन्छ। तिमीले योग बलबाट विश्वको बादशाही लिन्छौ। यसमा नाच तमासा आदि केही पनि छैन। नाच गान भजन कीर्तन कन्रसका कुराहरू यहाँ केही पनि छैनन्। त्यो भक्ति मार्ग पुरा आधा कल्प चल्छ र यो ज्ञान चल्छ एक जीवन। फेरि दुई युग हुन्छन् ज्ञानको प्रारब्ध, त्यहाँ ज्ञान चल्दैन। भक्ति त द्वापर कलियुगदेखि चल्दै आएको हो। ज्ञान केवल एकै पटक मिल्छ, फेरि त्यसको प्रारब्ध 21 जन्म चल्छ। अहिले तिम्रो आँखा खुलेको छ। पहिला तिमी अज्ञान निन्द्रामा थियौ। रक्षाबन्धनमा ब्राह्मणहरूले राखी बाँध्दछन्। तिमी पनि ब्राह्मण हौ। ती हुन् कुख वंशावली, तिमी हौ मुख वंशावली ब्राह्मण। उनीहरू कर्मको ब्राह्मण होइनन्, उनीहरू जातको ब्राह्मण भयो। बाबाले भन्छ तिमी मुख वंशावली ब्राह्मण हौ त कर्मको ब्राह्मण हो, कर्म गरेर ब्राह्मण बनेको। त्यसैले भनिन्छ जन्मदो जायदे शूद्र कर्मणे द्विज उच्चते। किनकि जन्मिँदाखेरि सबै शूद्र समान हुन्छन्, कर्म गरेर नै ब्राह्मण बन्ने हो। जब व्रतबन्ध गर्छन्, अनि फेरि अब नियममा चल्छन्। त्यस्तै बाबाले भन्नुहुन्छ कर्मलाई नै विशेष मान्यता दिइन्छ। भक्ति मार्गमा कति अन्धश्रद्धा छ, दल दलमा फसेका छन्, दल दलमा पाउ फस्छ नि मानिसहरू भक्तिको दलदलमा फस्छन्, एकदम घाँटीसम्म आइपुग्छ। बाबा फेरि आउनुहुन्छ बचाउनको लागि। दलदलमा फसेको थाहै हुँदैन, फेरि बाबा आउनुहुन्छ बचाउनको लागि। जब चोटी मात्रै बाँकी रहन्छ, पक्रनको लागि चाहियो नि, अब कहाँ समात्ने, टुप्पी त चाहियो नि समात्नको लागि। बच्चाहरूले मेहनत गर्छन् सम्झाउनको लागि। करोडौँ मानिसहरू छन्, एक एकको पासमा जान त मेहनत लाग्छ। अखबारहरूद्वारा तिम्रो बदनाम भएको हो। यिनले भगाउँछन्, घरबार छुटाउँछन्, भाइ बहिनी बनाउँछन्। सुरुको कुरा कति फैलियो, अखबारहरूमा हल्ला मचियो। अब एक एकलाई त सम्झाउन सकिँदैन। कति बदनाम भयो, एक एकलाई त सम्झाउन सकिँदैन। फेरि तिमीहरूलाई अखबार नै काममा आउनेछन्, अखबारहरूद्वारा नै तिम्रो नाम प्रख्यात हुन्छ। अब विचार गर्नु छ के गरौँ जसले गर्दा बुझ्न सकिन्छ। रक्षाबन्धनको अर्थ के हो? जबकि बाबा आउनु भएको छ पावन बनाउन। बाबाले बच्चाहरूसँग पवित्रताको प्रतिज्ञा लिनुभएको छ। पतित पावनले राखी बाँध्नु भएको छ। पतितलाई पनि पावन बनाउनेवाला बाबा यति महान हुनुहुन्छ जसले राखी पनि बाँध्नुभयो। श्री कृष्णको जन्म मनाउँछन्, फेरि अवश्य गद्दीमा बसेको हुनुपर्छ। राज्याभिषेक भएको कहिल्यै देखाउँदैनन्। बाबा भन्दै हुनुहुन्छ राज्याभिषेक भएको कहिल्यै देखाउँदैनन्। सत्युगको आदिमा लक्ष्मी नारायण थिए, उनको राज्याभिषेक भएको हुनुपर्छ। राजकुमारको जन्म मनाउँछन्, फेरि राज्याभिषेक खोइ त? जब ठुलो हुन्छ, राजगद्दी सम्हाल्ने लायक हुन्छ, अनि स्वयंवर हुन्छ, अनि उसलाई राज्याभिषेकको पद दिलाइन्छ, अनि त्यो पद सम्हाल्नको लागि उसलाई जिम्मेवारी दिइन्छ। त बाबाले भन्नुहुन्छ खोइ त दीपावलीमा राज्याभिषेक हुन्छ, धेरै भव्यता हुन्छ, त्यो हो सत्युगको। सङ्गमको जुन कुरा छ त्यो त्यहाँ हुँदैन। यहाँ नै घर घरमा उज्यालो हुन्छ। त्यहाँ दीपावली आदि मनाउँदैनन्। त्यहाँ त आत्माहरूको ज्योति प्रज्वलित हुन्छ। त्यहाँ फेरि राज्याभिषेक मनाइन्छ, न कि दीपावली। जबसम्म आत्माको ज्योति प्रज्वलित हुँदैन तबसम्म फर्केर जान सक्दैन। अहिले त यी सबै पतित छन्, उनलाई पतित पावनको लागि सोच बनाउनु पर्ने हुन्छ। बच्चाहरूले सोचेर जान्छन् ठुला बडा व्यक्तिहरूको पासमा। बच्चाहरूको बदनाम भयो अखबारहरूद्वारा, फेरि पनि नाम पनि यसैद्वारा हुन्छ। अखबारकैद्वारा बदनाम भयो त फेरि तिम्रो नाम रोशन पनि अखबारकैद्वारा हुन्छ। अलिकति पैसा दियो भने राम्रोसँग छपाउनेछन्, तर तिमीले पैसा पनि कहिलेसम्म दिन्छौ? अस्ति बाबाले भन्नुभएको थियो कि मुरलीमा एउटा पेज छाप्न पनि कति महँगो पर्छ, पत्रिकामा निकाल्न पर्यो भने। बाबाले भन्नुभयो कि तर तिमीले पैसा पनि कहिलेसम्म दिन्छौ? पैसा दिनु पनि घुस हो। पैसा दिएर छपाउनु पनि के भन्नुभयो बाबाले? घुस खुवाउनु हो। नियम विरुद्ध हुन जान्छ। मैले यति पैसा दिन्छु पत्रिकामा निकालिदिनु भनेर भन्नु पनि बाबाले भन्नुभयो, के भन्नुभयो? घुस खाएको भयो। आजकल घुस बिना त काम नै हुँदैन। तिमीले पनि घुस दिन्छौ, दियौ? बाबाले सोध्नुभयो तिमीले पनि घुस दिन्छौ के घुस दियौ?
उनले पनि घुस दिए भने दुवै बराबर भयो। तिम्रो कुरा त योग बलको हुनुपर्छ, घुस खुवाएर होइन कि बाबाको यादमा उसलाई भन्ने यस्तो यस्तो पत्रिकामा निकाल्न छ, निकालिदिनुहोस् भनेर बाबाले भन्नुभयो। योग बल यति हुनुपर्छ जसले गर्दा कसैसँग पनि काम गराउन सकिन्छ, भुमु गरिरहनुपर्छ। ज्ञानको बल त तिमीहरूमा पनि छ। यी चित्र आदिमा ज्ञान छ, योग गुप्त छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बेहदको बाबा लिनको लागि त्यो छ नै गुप्त, जसबाट तिमी विश्वको मालिक बन्छौ। जहाँ बसेर तिमी, बाबा फेरि भन्दै हुनुहुन्छ कि कहीँ निदाउनु त भएको छैन। बाबा बसेर, जहाँ बसेर तिमीले याद गर्न सक्छौ, केवल यहाँ बसेर योग साधना गर्नु छैन। ज्ञान र याद दुवै सहज छन्। केवल 7 दिनको कोर्स लिए पुग्छ, धेरै आवश्यकता छैन। 7 दिनको कोर्स गरियो भने बाबाले भन्नुभयो धेरै कुरा कोर्समा नै बुझिन्छ। फेरि तिमी गएर अरूलाई आफू समान बनाऊ। बाबा ज्ञानका सागर, शान्तिका सागर हुनुहुन्छ। यी दुई कुरा मुख्य छन्। यिनीद्वारा तिमीले शान्तिको वर्षा लिइरहेका छौ। याद पनि अति सूक्ष्म छ। ठिक छ, तिमी बच्चाहरूले चक्कर लगाऊ, तर बाबालाई याद गर। पवित्र बन्नु छ, दैवी गुण धारण गर्नु छ। कुनै पनि अवगुण हुनु हुँदैन। काम विकार धेरै ठुलो अवगुण हो। बाबा भन्नुहुन्छ अब तिमी पतित नबन। स्त्री सम्मुख हुँदा पनि तिमीले आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, देखेर पनि नदेख, उसलाई पनि आत्माको रूपले देखा भन्नुभयो बाबाले। मैले त आफ्नो बाबालाई याद गर्छु, उहाँ ज्ञानका सागर हुनुहुन्छ, तिमीलाई आफू समान बनाउनुहुन्छ, तिमी पनि ज्ञान सागर बन्छौ, यसमा अल्मलिनु हुँदैन। उहाँ हुनुहुन्छ परम आत्मा, परमधाममा रहनुहुन्छ, त्यसैले परम भनिन्छ। त्यसो त तिमी पनि रहन्छौ। अब नम्बरवार पुरुषार्थ अनुसार तिमीले ज्ञान लिइरहेका छौ। ससम्मान पास उनलाई भनिन्छ जो पुरा ज्ञान सागर बनिसकेका छन्। बाबा पनि ज्ञान सागर, तिमी पनि ज्ञानको सागर। आत्मा कुनै सानो ठुलो हुँदैन। परम पिता पनि आकारमा कुनै ठुलो हुनुहुन्न। यो जुन भनिन्छ हजारौं सूर्यभन्दा तेजोमय, यी सबै गफ हुन्। बुद्धिमा जुन रूपबाट याद गर्छन् त्यही साक्षात्कार हुन्छ। यसमा समझ चाहिन्छ। आत्माको साक्षात्कार वा परमात्माको साक्षात्कार कुरा एउटै हो। बाबाले महसुस गराउनु भएको छ, म नै पतित पावन ज्ञानको सागर हुँ, यसमा आएर सबैको सद्गति गर्छु। सबैभन्दा धेरै भक्ति तिमीले गर्यौ, फेरि बाबाले तिमीलाई नै पढाउनुहुन्छ। रक्षाबन्धन पछि कृष्ण जन्माष्टमी आउँछ, फेरि आउँछ विजयादशमी। वास्तवमा विजयादशमी भन्दा पहिला त कृष्ण आउन सक्दैनन्, विजयादशमी पहिला हुनुपर्छ, फेरि कृष्ण आउनेछन्। यो हिसाब पनि तिमीले निकाल्छौ। पहिला त तिमीले केही पनि बुझेका थिएनौ। अहिले बाबाले कति समझदार बनाउनुहुन्छ। टिचरले समझदार बनाउँछन् नि। अहिले तिमीलाई थाहा छ भगवान बिन्दु स्वरूप हुनुहुन्छ। वृक्ष कति विशाल छ, आत्माहरू बिन्दु रूपमा माथि रहन्छन्।
मिठा प्यारा बच्चाहरूलाई सम्झाइन्छ। वास्तवमा एक सेकेन्डमा समझदार बन्नुपर्छ, तर यस्ता पत्थर बुद्धि छन् जसकारण बुझ्दै बुझ्दैनन्। नत्र एक सेकेन्डको कुरा हो। हदका पिता जन्म जन्म नयाँ मिल्छन्। यहाँ बेहदका पिता त एकै पटक आएर 21 जन्मको वर्षा दिनुहुन्छ। अहिले तिमीले बेहदका पितासँग बेहदको वर्षा लिएका छौ। आयु पनि लामो हुन्छ, यस्तो पनि होइन 21 जन्मसम्म कुनै एउटै पिता मात्र हुन्छन्। होइन, तिम्रो आयु लामो हुन्छ, तिमीले कहिल्यै दुःख देख्ने छैनौ। अन्त्यमा तिम्रो बुद्धिमा यो ज्ञान रहन्छ, बाबालाई याद गर्नु छ र वर्षा लिनु छ। बच्चा जन्मियो अनि अधिकारी बन्यो। बाबालाई चिनेपछि बाबा र वर्षालाई याद गर, पवित्र बन, दैवी गुण धारण गर। बाबा र वर्षा कति सहज छ, लक्ष्य उद्देश्य पनि सामुन्ने खडा छ। हामीले कसरी पत्रिकाद्वारा कसैलाई सम्झाउन सक्छौँ? पत्रिकाद्वारा कसरी सम्झाउन सक्छौँ? अब बच्चाहरूले यो विचार गर्नु छ। त्रिमूर्तिको चित्र पनि लिनुपर्छ, किनकि सम्झाइन्छ ब्रह्माद्वारा स्थापना, ब्राह्मणहरूलाई पावन बनाउन बाबा आउनु भएको छ। त्यसैले राखी बाँध्न लगाइन्छ। पतित पावन बाबाले दुनियाँलाई पावन बनाइरहनु भएको छ। हरेक पावन बन्नु छ, किनकि अब पावन दुनियाँ स्थापना हुन्छ। अब तिम्रा 84 जन्म पुरा भएका छन्। जसले धेरै जन्म लिएका छन् उनले राम्रोसँग बुझ्दै जान्छन्। पछि आउनेलाई त्यति खुसी हुँदैन, किनकि भक्ति कम गरेका हुन्छन्। भक्तिको फल दिन बाबा आउनुहुन्छ। भक्ति कसले ज्यादा गरेको छ त्यो पनि अब तिमीलाई थाहा छ। जसले भक्ति धेरै गरेको छ, भक्ति राम्रोसँग गरेको छ, एकदमै नौदा भक्ति जो देखावटी छैन, उनीहरूलाई त बाबाको एकदमै छिटो टचिङ हुन्छ। ज्ञान सुन्ने बित्तिकै भक्ति पुरा हुन्छ त उसलाई ज्ञान मनपर्छ। पहिलो नम्बरमा तिमी नै आएका हौ, तिमीले नै अव्यभिचारी भक्ति गरेका हौ। तिमीले पनि आफूसँग सोध, मैले धेरै भक्ति गरेको छु कि यिनले सबैभन्दा राम्रो जसले सेवा गर्छ अवश्य उसले धेरै भक्ति पनि गरेको छ। बाबाले नाम त लेख्नुहुन्छ, कुमारका छन्, जनक छिन्, मनोहर छिन्, गुलजार छिन्, नम्बरवार त हुन्छन् नै। यहाँ क्रमैसँग बसाउन सकिँदैन। विचार गर्नुपर्छ रक्षाबन्धनको विषयमा अखबारमा कसरी छापौँ, त्यो त ठिक छ। मन्त्री आदि कहाँ जान्छन्, राखी बाँध्छन् तर पवित्र त बन्दैनन्। तिमीले भन्छौ पवित्र बनेपछि पवित्र दुनियाँ स्थापना हुन्छ। 63 जन्म विकारी बन्यौ, अब बाबा भन्नुहुन्छ यो अन्तिम जन्म पवित्र बन। खुदालाई याद गर्यौ भने तिम्रो शिरमाथि जुन पाप छ त्यो उत्रिन्छ। खुदालाई याद गर्यो भने जो पाप चढेको छ त्यो पनि उत्रिन्छ। यदि बाबाले भनेको मानेन भने त अझै के हुन्छ, पाप थपिँदै जान्छ। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट, ससम्मान पास हुनको लागि बाबा समान ज्ञान सागर बन्नु छ। ससम्मान पास हुनको लागि बाबा समान ज्ञान सागर बन्नु छ। भित्र कुनै पनि अवगुण छ भने त्यसलाई जाँच गरेर निकालिदिनु छ। त्यसलाई जाँच गरेर निकालिदिनु छ। शरीरलाई देखेर पनि नदेखी, शरीरलाई देखेर पनि नदेखी आत्मा निश्चय गरेर आत्मासँग कुरा गर्नु छ। आत्मासँग कुरा गर्नु छ। फेरि एकपटक, ससम्मान पास हुनको लागि बाबा समान ज्ञान सागर बन्नु छ। भित्र कुनै पनि अवगुण छ भने त्यसलाई जाँच गरेर निकालिदिनु छ। शरीरलाई देखेर पनि नदेखी आत्मा निश्चय गरेर आत्मासँग कुरा गर्नु छ। दूसरा नम्बर, योग बल यति जम्मा गर्नु छ। योग बल यति जम्मा गर्नु छ जसले गर्दा आफ्नो हरेक काम सहज हुन्छ। जसले गर्दा आफ्नो हरेक काम सहज हुन्छ। अखबारद्वारा हरेकलाई पावन बन्ने सन्देश दिनु छ। अखबारद्वारा हरेकलाई पावन बन्ने सन्देश दिनु छ। आफू समान बनाउने सेवा गर्नु छ। फेरि एकपटक, योग बल यति जम्मा गर्नु छ जसले गर्दा आफ्नो हरेक काम सहज हुन्छ। अखबारद्वारा हरेकलाई पावन बन्ने सन्देश दिनु छ। आफू समान बनाउने सेवा गर्नु छ। वरदान, आज बाबाको वरदान छ, देह भानलाई देही अभिमानी स्थितिमा परिवर्तन गर्ने। देह भानलाई देही अभिमानी स्थितिमा परिवर्तन गर्ने। बेहदको वैरागी भव। देह भानलाई देही अभिमानी स्थितिमा परिवर्तन गर्ने, बेहदको वैरागी भव। विस्तार। चल्दा चल्दै यदि वैराग्य खण्डित हुन्छ भने त्यसको मुख्य कारण हो के हो? देह अभिमान। जबसम्म देह भानबाट वैराग्य हुँदैन तबसम्म कुनै कुराको पनि सदाकाल वैराग्य रहन सक्दैन। सम्बन्धदेखि वैराग्य यो कुनै ठुलो कुरा होइन। त्यो त दुनियाँमा पनि धेरैलाई वैराग्य आउँछ। कोही जोगी सन्यासी बनेर घरबार छोडेर हिँड्छन्, कोही काशी गएर बस्छन्, कोही देवघाट गएर बस्छन्, कोही केलादी घाट गएर बस्छन्, हैन? बाबाले भन्नुभयो कि बच्चे, सम्बन्धदेखि वैराग्य यो कुनै ठुलो कुरा होइन, त्यो त दुनियाँमा पनि धेरैलाई वैराग्य आउँछ। तर यहाँ देह भानका जुन भिन्न भिन्न रूप छन् तिनीहरूलाई जानेर देह भानलाई देही अभिमानी स्थितिमा परिवर्तन गर्नु यो बेहदको वैरागी बन्ने विधि हो। स्लोगन, संकल्प रूपी पाउ, संकल्प रूपी पाउ मजबुत भयो भने कालो बादल जस्ता कुराहरू पनि, कालो बादल जस्ता कुराहरू पनि परिवर्तन हुन्छन्। बुझ्नुभयो? के भन्नुभयो बाबाले? संकल्प रूपी पाउ मजबुत भयो भने कालो बादल जस्ता कुराहरू पनि परिवर्तन हुन्छन्। बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, रक्षाबन्धन पर्व प्रतिज्ञाको पर्व हो, जुन संकल्पबाट नै सुरु हुन्छ। अहिले तिमीले पवित्र बन्ने र बनाउने प्रतिज्ञा गर्छौ। ओम शान्ति।